नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाली कांग्रेसले वैशाख 11 पछि सुरु गर्न लागेको देशव्यापी जागरण अभियान, नेपाली कांग्रेसभित्र यति बेला देखिएको विवाद, समस्या अनि आन्तरिक लोकतन्त्रको अभाव सम्बन्धी प्रश्न अनि यथास्थितिमा नेपाली कांग्रेसले सुरु गर्न लागेको जागरण अभियानको औचित्य, यिनै प्रश्नमा केन्द्रित रहेर नेपाली कांग्रेसका युवा नेता लोकेश ढकालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पार्टीले पार्टीलाई पुनर्जीवित गर्नको लागि, पुनर्सङ्गठित गर्नको लागि जागरण अभियान देशव्यापी रूपमा भनेर घोषणा गरेको छ। यथास्थितिमा जुन नेपाली कांग्रेस चलिराखेको छ, केही वर्ष यता बहसमा छ, विवादमा छ, आलोचनाको केन्द्रमा छ, यथास्थितिमा यो चलाउन लागेको अभियानले नेपाली कांग्रेसलाई पुनर्ताजगी गराउँछ, पुनर्जीवित गराउँछ अथवा केन्द्रमा देखिएको 4-5वटा गुटगत राजनीतिलाई तल्लो तहसम्म लगिराखेको छ?
गुटगत राजनीति त तल्लो तहसम्म, पार्टीका स्थानीय तहसम्म विगतदेखि छँदै थियो, अहिले नयाँ कुरा यो रहेन। अब यो अभियानले कमसेकम पनि कार्यकर्ताहरूलाई इङ्गेज चाहिँ गराउँछ। अहिले कार्यकर्ताहरूमा कुनै जब छैन, त्यो जब नभएको अवस्थामा कार्यकर्तालाई इङ्गेज गराउने, किनभने यो पार्टीको जिल्ला तह, केन्द्रीय तह हुँदै निर्वाचन क्षेत्र, त्यसै गरी नगरपालिका, गाउँपालिका तह र वडा तहसम्म कार्यक्रम लिएर जाने र पार्टीका सबै भातृ संस्था, शुभेच्छु संस्थाहरूलाई पनि परिचालन गर्ने र उनीहरूलाई पनि यो अभियानमा जोडेर लैजाने भनेर विभिन्न 15वटा उद्देश्य राखेर, राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण 15वटा उद्देश्य राखेर यो बहस सुरु गरिएको छ। यसलाई अल्मलिरहेको कांग्रेसलाई केही भए पनि जीवन्तता दिने तरङ्ग एउटा यसले पैदा गर्ने काम चाहिँ गर्छ। तर यसले आउँदो महाधिवेशनलाई ध्यानमा राखेर, 14औं महाधिवेशनलाई ध्यानमा राखेर कसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टीको नेतृत्वमा पुग्ने स्थानीय तहदेखि केन्द्रीय तहसम्म, त्यो मनोविज्ञानबाट जुन ढङ्गले पार्टीभित्र गुट, उपगुट र त्यसको आधारमा जे जति गतिविधि भइरहेको छ त्यसलाई रोक्ने काम चाहिँ नि यसले गर्न सक्दैन। एकातर्फ हामी स्पष्ट हुन सकेका छैनौँ, महासमितिको बैठकको निर्णय आम कार्यकर्ता बिचमा पुर्याउन सकेका छैनौँ। महासमितिको बैठकलाई विवादमा हामी केन्द्रीय समितिले स्वयंले विवादमा पार्ने काम गर्यो। महासमितिको बैठक आफैमा कति पर्फेक्टसँग भयो जे भयो त महासमिति बैठकले गरेको निर्णय भनिएको कुराहरूको पनि विपरीतमा गएर केन्द्रीय कार्य समितिले विधानलाई बलजफ्ती रूपमा बहुमतको आधारमा पास गर्ने काम गर्यो।
बहुमतको आधारमा
यी कार्यको साथसाथै पार्टीभित्र अलिकति चाहिँ विचार र चिन्तनलाई, पार्टीभित्र भएका विमतिहरूलाई सहिष्णु भएर सुन्ने काम महासमिति बैठकले गर्न सकेन। जस्तो कि महासमिति बैठकमा बहुमत महासमिति सदस्यले डर र एउटा त्रासको वातावरणको बिचमा पनि नेताहरूले त्रासको वातावरण सिर्जना गरेका थिए। त्यो बिचमा पनि बहुमत महासमिति सदस्यले हिन्दू राज्यको पक्षमा स्पष्ट बहुमत पुर्याएर यसको बारेमा पार्टीले पुनर्विचार गर्नुपर्छ भनेर महासमितिको बैठकमा राखेको विषयलाई पनि महासमितिले सम्बोधन गरेन, इन्टरटेन गरेन, होइन। हालाकि अहिलेको यो जागरण अभियान, राष्ट्रिय जागरण अभियानमा विमति संविधानका मुद्दादेखि लिएर राष्ट्रिय राजनीतिका विभिन्न फरक मतहरूलाई पनि पार्टीभित्र बहस गराउने र एउटा पार्टी एउटा सूत्रमा बाँध्ने भनेर चाहिँ केही स्पेस चाहिँ दिएको पार्टीले विधिवत रूपमा अब फरक मत पनि पार्टीभित्र चाहिँ डिबेट गर्नको लागि खुल्ला चाहिँ नि यो अभियानले चाहिँ गरेको छ। यसको एउटा सकारात्मक पक्ष छ, तथापि यो एउटा प्रोग्रामले नै सबै कांग्रेसभित्र रहेका चाहिँ समस्याहरूलाई सम्बोधन गर्छ र कांग्रेस ठिक ढङ्गले हिँड्छ भनेर भन्दा पनि कार्यकर्तालाई जवाफ दिएको छ र केही हदसम्म यसले पार्टीमा एउटा नयाँ तरङ्ग चाहिँ ल्याउँछ।
छ भनिया छ। तर जस्तो यो 13औं महाधिवेशन पछाडि पार्टीको विधानले परिकल्पना गरिदिएको विभाग मात्रै गठन गरिदिएको भए केन्द्रीय नेताहरूले जब पाउँथे होलान्। तपाईँको पार्टीका अधिकांश केन्द्रीय सदस्यहरू, नेताहरू जबविहीन अवस्थामा, जिम्मेवारीविहीन अवस्थामा छन्।
जिम्मेवारीविहीन अवस्थामा छ।
हो, अब उनीहरू जिम्मेवारविहीन अवस्थामा रहेका ती नेताहरूले गएर कार्यकर्तालाई जब दिने भए अथवा केही समय इन्गेज गराउने भए भन्ने पनि एउटा यो क्षणिक भ्रम मात्रै होला। अर्को कुरा, महासमितिको बैठक लगत्तै असन्तुष्ट बनेका जिल्ला सभापतिहरू 56 जिल्लाको भनिएको छ। जिल्ला सभापतिहरूको चाक्सीबारी बैठकबाट आएको पछिल्लो उनीहरूको माग, उनीहरूले तोकेको बटम लाइन र त्यो माग सम्बोधन गर्नका लागि आह्वान गरेको बैठक रातारात स्थगित गरेर अनि अबको बैठक त्यसभन्दा पछि बसेको बैठकबाट चाहिँ जागरण अभियान घोषणा गरिएको छ। भन्दा नेताहरू पुग्ने भनेको त्यही जिल्ला तहमै भयो, जिल्ला सभापतिहरू रुष्ट छन्।
त्यसको म्यासेज तल्लो तहसम्म पुगिसकेको छ भन्दाखेरि अब त्यो उनीहरूको मन अमिलो पारेर केन्द्रबाट लादिएको यो प्रोग्रामले तल्लो तहसम्मका कार्यकर्तालाई इन्गेज गराउँछ भनेर भनिनु कतिको सान्दर्भिक होला?
होइन, यही कुरालाई पनि जस्तो नेपाली कांग्रेसको बैठक डाकिया थियो, अनिश्चितकालको लागि स्थगित गरियो। कांग्रेसको बैठक कहिले बस्छ त्यसको टुङ्गो छैन। यी विषयमा पनि आम स्वामित्व लिएर केन्द्रीय कार्य समितिले पास गरेर गरेको भए र त्यसलाई जिल्ला सभापतिहरूले जो उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गरिकन गरेको भए यो अभियानको सार्थकता अझ रहन्थ्यो। तपाईँले भनेको कुरामा म सहमति छु। मन कुँडिएको मनले पार्टीकोले गर्यो निर्देशन दिएर गर्नु र स्वतःस्फूर्त रूपमा चाहिँ सक्रिय हुनुमा निकै नै फरक हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ जिल्ला कार्य समितिका 56जना भन्नुहोस्, अलमोस्ट सबै जिल्ला समितिका जो महासमितिको बैठकको निर्णयमा त लगभग सबै जिल्ला सभापतिहरू सहमत नै थिए, थियो ककनीपछि त्यो बढी नै थिए।
ककनी पछिको ऐक्यबद्धता त थियो नै,
पछि पार्टीको एक धारबाट विशेष गरेर संस्थापन पक्षबाट अलिकति प्रेसर आएपछि केही जिल्ला सभापतिहरू त्यहाँ चाहिँ पछि हटिया मात्रै हो।
पछि हटे।
यो महासमितिको बैठकले गरेको निर्णय अनुसार चाहिँ नि पार्टीको विधान आउनुपर्छ भन्नेमा त लगभग मोरलले सबै जिल्ला कार्य समिति सभापति नै हुन्। र यो स्थितिमा पार्टीलाई यो तदर्थवादको तरिकाले चलाउन खोजियो र कांग्रेसको आज कांग्रेसको तीन चौथाइ समय बितिसक्यो। विधान अनुसार 4 वर्ष मात्रै हो, आउँदो फागुनमा महाधिवेशन गर्नुपर्छ। तर मलाई लाग्दैन सुशील कोइराला जस्तो एउटा कम्पेरिटिभली शालीन नेताले त 4 वर्षमा महाधिवेशन गरेनन्। एक त्यो बेला पनि विशेष परिस्थिति थिएन, देश सामान्य स्थितिमा थियो।
विशेष परिस्थिति थियो नि त्यो समयमा त उहाँका लागि।
शान्ति प्रक्रियाबाट आएर संविधान सभाको निर्वाचन भइसके, संविधान सभाको निर्वाचन दोस्रो पटक
संविधान लेख्ने चटारोमा थियौँ नि त हामी, भन्न त पाइयो,
जति भन्न पाइयो आफ्नो
तर अहिले त भन्न पर्ने स्थिति के छ अहिले?
पार्टीको प्रधानमन्त्री आफै सभापति आफै प्रधानमन्त्री हुन्छ। देश असामान्य स्थितिमा कन्ट्रोलभन्दा बाहिरको स्थितिमा चाहिँ त्यो विधानको त्यो धारालाई व्याख्या गरेर 1 वर्ष थप्ने हो। त्यो बेला त थप्यो भनेपछि अहिले पनि थप्छन् र बाँकी डिसिडेन्ट्स जो समूहले शेरबहादुर देउवालाई महाधिवेशनको चाहिँ शेरबहादुर देउवा पार्टी सभापति जुन ढङ्गले मेरो आदरणीय सभापति जुन ढङ्गले अगाडि बढ्नु भएको छ, उहाँले चाहिँ नि तोकिएको यो 4 वर्षभित्रमा महाधिवेशन गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन। अब 1 वर्ष थप्नुहुन्छ। अब ती चौथाइको विधिवत रूपमा भने 4 वर्षको 3 वर्ष बितिसक्यो। अब यो चाहिँ विभागहरू गठन गर्नको लागि लागि परिएको छ, त्यो पनि भागशान्तिको आधारमा गर्ने विभाग। अस्तिको चाहिँ तपाईँको चाहिँ प्रशिक्षण प्रतिष्ठान गठन गरियो, त्यहाँ पनि तपाईँ योग्यता र कम्पिटेन्ट भन्दा पनि मैले धेरै कतिपय अब 35 जनाको कार्य त्यो समितिको घोषणा भइरहँदाखेरि मुस्किलले 10-12 जनाभन्दा बढी मान्छेहरू पार्टीमा गएर पार्टीका विचारलाई प्रस्तुत गर्न सक्ने, प्रशिक्षण दिन सक्ने। अस्ति भर्खर कांग्रेस बनेको, कांग्रेसमा तपाईँको चाहिँ त्यो किसिमको प्रशिक्षण दिने, त्यो किसिमको ल्याकत, त्यो बौद्धिकता पनि नभएको, खालि झन् तपाईँको विभिन्न समूहका मान्छेलाई ल्याएर टिपेर सन्तुलन गर्ने काम गर्ने दृष्टिकोणले त्यो लगानी छ, लगानी त दिएकै छ भने टिकट दिनुभएको छ तपाईँले, काम गर्ने ठाउँमा त योग्यता र कम्पिटेन्ट क्षमता अनुसार दिनु पर्यो।
लगानी होला नि उसको पार्टीमा, लगानीको मूल्याङ्कन हुन्छ नि त यहाँनिर।
र त्यही अनुसारले पनि अहिले पनि अब भागशान्ति मिल्यो, 40 र 60को बिचमा विभाग गठन गरिने भनेर आएको छ। त्योभन्दा दुर्भाग्य के हुन्छ, गुटको आधारमा गरिने होइन नि, योग्यता र कम्पिटेन्ट क्षमता के छ त्यसको आधारमा गरेर कमेन्ट गर्न हामीले चाहिँ नपरोस् न, र त्यो दुःखदायी छ। अब बाँकी रहेको 1 वर्षका लागि तपाईँ द्वन्द्वमै बिच यो बिचमा विभागहरू गठन गर्नुको अब औचित्य पनि छैन। अब भनेको सिङ्गो पार्टी महासमिति महाधिवेशनको तयारीमा जुट्नुपर्छ। यी विभागहरू गठन गर्नु कुनै औचित्य छैन। यो घोषणा गरिसकेको छ जुन अभियान चाहिँ राष्ट्रिय अभियान भनेको छ होइन, यो अभियानलाई सफल पार्नका लागि जे जति सकिन्छ यसले कति उपलब्धि दिन सक्छ यसलाई घोषणा गरिसक्यो। पार्टीका सबै तह र तबकाका मान्छेहरू यसमा लागेर पार्टीका चाहिँ शुभेच्छुक भातृ संस्थाहरूलाई पनि परिचालन हुन्छ। यसले केही न केही भए पनि पार्टीमा चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ इङ्गेज गर्छ, तरङ्ग पैदा गर्छ। यसलाई सबै पक्षमा नकारात्मक नलिउँ, सकारात्मक रूपमा लिउँ, म त्यही अनुसारले म भन्न चाहन्छु। तथापि महासमितिको अब आउँदो महासमितिको बैठकले जो गर्न नसकेको कुराहरू ती सबै कुराहरूलाई विधानमा चाहिँ वैचारिक पक्ष, विशेष गरेर चाहिँ हामीले पिस प्रोसेस सुरु हुँदादेखि लोकतान्त्रिक आन्दोलन भनौँ 62-63को जनआन्दोलनभन्दा अगाडि 12 बुँदे भयो, 12 बुँदे यहाँसम्म हामी आउँदाखेरि कांग्रेस कहाँ कहाँ चुक्यो, आज कांग्रेस किन कम्युनिस्ट बढ्यो, कांग्रेस किन कांग्रेस जस्तो हुन सकेन त? त्यो वैचारिक पक्षमा कांग्रेसले अब पुनर्विचार गर्ने बेला भयो, रिभिजिट गर्नु पर्यो त्यस बेला हामीले गरेका निर्णयहरूमाथि। अनि मात्रै कांग्रेसले नयाँ जीवन दिन सक्छ, होइन भने कांग्रेसले आम जनताले अपेक्षा गरे अनुसार त्यो इतिहासको त्यो गौरवशाली कांग्रेसको स्थानमा पुर्याउनु त्यति सहज देखिँदैन।
यो जस्तो नेपाली कांग्रेसले 76 सालभरि 3 चरणमा वडा जिल्ला सबै तहमा जागरण अभियान लिएर जाने भनेर जुन घोषणा गरिराखेको छ, यहाँ यसमा कार्यकर्ताले सोध्लान् नि नेपाली कांग्रेसको अबको नीति के हो, के नेपाली कांग्रेस के लिएर जाँदैछ, नेपाली कांग्रेसको अबको चुनावी एजेन्डा के हो, अथवा नेपाली कांग्रेस अहिले हामीले संविधान सभाबाट संविधान जारी गरायौँ, संविधान कार्यान्वयनका लागि हामीले 3 चहको चुनाव गऱ्यौँ, अर्थात् सङ्घीयताको सन्दर्भ, धर्मनिरपेक्षताको सन्दर्भ, गणतन्त्रको सन्दर्भ हामीले संस्थागत गऱ्यौँ भनेर त्यही तपाईँले भने जस्तै कम्युनिस्टको रुझानमै फेरि नेपाली कांग्रेस जाँदै हो अथवा उसले यहाँ यसमा केही परिवर्तन हुँदैछ?
तपाईँले भनेको यसमा यो परिवर्तन केही पनि हुँदैन। त्यही होइन, कार्यकर्ताले पनि खोज्छ, आम नेपाली जनताले त्यो खोजिरहेको छ अहिले।
खोज्छ नि कार्यकर्ताले, जवाब खोज्दैन?
काङ्ग्रेसले शान्ति प्रक्रियाको क्रममा लोकतान्त्रिक आन्दोलनले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा जे जति माफ गर्नुहोला, जे जति वैचारिक परिवर्तन काङ्ग्रेसले गर्यो त्यसले काङ्ग्रेसले बोकेका मुद्दा र अहिलेको नेकपा भनौँ न, हिजोको माओवादी, हिजोको एमाले हुँदै अहिलेको त्यसबेलाको मूलधारका कम्युनिस्टहरूले बोकेको मुद्दामा तात्विक कुनै भिन्नतै छैन। संविधान सभाको मुद्दा वामपन्थीहरूले स्थापित गरे, विशेष गरेर माओवादीले नै स्थापित गरेको हो। सङ्घीयता हाम्रो मुद्दा होइन, गणतन्त्र हाम्रो मुद्दा होइन, धर्मनिरपेक्षता हाम्रो मुद्दा होइन। हामी काङ्ग्रेस र यो मुद्दामा हामीले भन्दा बढी चाहिँ ओनरसिप लिन्छ कम्युनिस्टहरूले लिन्छ।
कम्युनिस्टले दिन्छ।
अनि हामीले पनि यही मुद्दामा ओनरसिप लिन खोज्दाखेरि आम नेपाली जनताले पत्याएन, काङ्ग्रेसलाई निर्वाचनमा पछारिए, कम्युनिस्टहरू चाहिँ स्पष्ट बहुमत ल्याएर अहिले चाहिँ तपाईँको मधेस केन्द्रित दलको समेतको समर्थनमा 2/3 मेजोरिटीको सरकार चलाइरहेको यथार्थ हो। अब काङ्ग्रेसले फेरि तिनै मुद्दाहरूमा रिभिजिट गर्न नचाहने हो काङ्ग्रेस काङ्ग्रेस रहँदैन। काङ्ग्रेसमा नयाँ जीवन दिने हो भने 12 बुँदेदेखि यहाँसम्म आइपुगेका हामीले जे जे राजनीतिक मुद्दाहरूमा हामीले चाहिँ माओवादीलाई पिस प्रोसेसमा ल्याउने बहानामा होस् अथवा कसैको दबावमा होस्, विदेशीको दबावमा होस्, कुनै पनि दृष्टिकोणले, किनभने कुनै पनि विषयमा काङ्ग्रेसको आन्तरिक जीवनमा छलफल गरेर महासमितिमा, महाधिवेशनमा, केन्द्रीय समितिमा, जिल्लामा काहीँ छलफलै नगरिकन काङ्ग्रेसले यी मुद्दा बोकेको। हिन्दू राज्य मुद्दा काङ्ग्रेसमा कहिले छलफल भएन, गणतन्त्रमा पनि त्यही ढङ्गले गयो, सङ्घीयता त्यसरी नै आयो। पनि यी विषयमा पनि पार्टीले ओपन रूपमा छलफल गरेर जनताले के चाहन्छ, जनताको अभिमतलाई ग्रहण गर्दै, काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नि त, यो मुलुकको अथोरिटी छ डेमोक्रेटिक आन्दोलनको नेपाली काङ्ग्रेस हो भने जनताको भावनाको तपाईँले कदर गर्न सक्नु भएन भने काङ्ग्रेस काङ्ग्रेस रहँदैन। त्यसैले काङ्ग्रेसले यी विषयमा स्पष्ट रूपमा रिभिजिट गर्न तयार हुनुपर्छ, पुनर्विचार गर्नुपर्छ र पुनर्विचार गरेर स्पष्ट नीति लिएर अगाडि बढ्नुपर्छ र त्यसको साथसाथै नेतृत्व पनि यही अनुसारको चरित्र राम्रो भएको, आम जनतामा लोकप्रिय भएको नेतृत्व स्थापित गर्न सक्नुपर्छ।
अब नेपाली कांग्रेसको नीतिको सन्दर्भमा पुनर्विचार गर्दै गर्दा नेतृत्वको प्रश्न जोडिएर आउँछ। नयाँ नेतृत्व आएपछि नीति परिवर्तन होला भन्ने अपेक्षा अथवा नयाँ नीति आएपछि नेतृत्व परिवर्तन होला भन्ने अपेक्षा। तर तत्काल यथास्थितिमा न नीति परिवर्तनको सम्भावना देखिन्छ न नेतृत्व परिवर्तनको सम्भावना देखिन्छ। अपेक्षा गरौँ दोस्रो पुस्ताका नेताले केही गरिदिएलान्। चुनाव लगत्तै युवाहरूको एउटा मोर्चा बन्यो, एउटा समूह बन्यो, विशेष महाधिवेशनसम्मको लागि दबाब दिने भनेर उनीहरू घोषणा गरे। अन्तिममा कुनै गुट विशेषको राजनीतिमा गएर त्यो अभियान पनि टुङ्गियो। भन्दाखेरि अब तपाईँले परिकल्पना गरेको नेपाली कांग्रेस कुन पुस्ताले बनाउँछ
म यो पुस्तासँग म त पहिला पनि म भनेर तपाईँसँग डिबेटमा धेरैचोटि भने यो पुस्ता भन्ने कुरा बेकारको कुरा हो।
त्यो आम चिन्ता है।
राजनीति सामर्थ्यले गर्ने हो, विचारले गर्ने हो। पुस्ताको हिसाबले नै भन्ने हो भने त अहिलेको हाम्रो पार्टीको प्रवक्ता विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, हाम्रो युवाहरूको बिचमा अत्यन्त नै लोकप्रिय गगन थापा भाइ हुँदै चन्द्र भण्डारीसम्मको पुस्तालाई युवा नेता मानिरहँदा काङ्ग्रेसमा स्पष्ट रूपमा बहुमत जस्तो नै तपाईँ युवाहरूको पुस्ता छ।
युवाहरू छन् सेन्ट्रल कमिटीमा।
ती युवाहरूको पुस्ताले पार्टीको हितमा एउटा चाहिँ आफ्नो गुटको स्वार्थभन्दा माथि उठेर एक भएर नेताहरूको घाँटी च्याप्प समात्न सक्यो। आज यो काङ्ग्रेसको दुर्दशा हुँदैन। काङ्ग्रेस गतिशील बाटोमा, सही बाटोमा हुन्थ्यो, काङ्ग्रेसको स्थिति आज अर्कै अगाडि अवस्था हुन्थ्यो। यहाँ त हाम्रो गगन थापाजी जस्तो मान्छे युवाहरूको ढुकढुकीमा चाहिँ भिजेको, आम नेपाली जनताले आशाले हेरिरहेको चाहिँ गगन थापा जस्तो व्यक्ति समेत एउटा गुटको प्रतिनिधित्व गरेर मन्त्रीमण्डलमा गएको तपाईँले देख्नु भएको छ। भने हामी सबै चाहिँ तपाईँको गुटगत स्वार्थबाट चाहिँ लिप्त छौँ। त्यसबाट माथि नउठिकन, कुनै पनि मान्छे नउठिकन एक दिनको कुनै एक दिनको अभियानले, एउटा कुनै वक्तव्यले, एक दिन जुत्ता पालिस गर्दैमा काङ्ग्रेसमा कुनै त्यो अभियान हुनेवाला छैन। त्यसले पार्टीमा चाहिँ परिवर्तन ल्याउने वाला पनि छैन। आम कार्यकर्ताहरूलाई त्यसले आशा र भरोसा दिँदैन। कार्यकर्ताहरू त एउटा चाहिँ जबरजस्त बीपी कोइरालाको विचारबाट काङ्ग्रेस डिट्र्याक भएको छ, त्यसमा पनि आम काङ्ग्रेस जन्म अहिले चाहिँ व्यापक निराशा छ। हामीले बीपीको विचारलाई किन छोड्यौँ, सान्दर्भिकता थियो कि थिएन, त्यो खै पार्टीमा छलफल भएन होइन भने अर्कोतर्फ काङ्ग्रेसमा लिडरसिप खराब भयो र हामीले जे पनि पार्टीलाई एक किसिमले भन्ने भने चाहिँ कमिसन एजेन्सीको रूपमा पार्टीलाई डेभलप गर्न खोज्यौँ। जे पनि चाहिँ भ्रष्टाचारको आज तपाईँको भन्नुहोस् न, काङ्ग्रेसले यति धेरै मुद्दा छन्, त्यो वाइट बडीको एउटै प्रकरण काफी छ। हिजो चाहिँ तपाईँको चाहिँ लाउडा प्रकरणमा चाहिँ तत्कालीन एमाले 57 दिन हाउस तपाईँको चाहिँ अवरुद्ध गरेको थियो। काङ्ग्रेसले यो वाइट बडी प्रकरणमा एक दिन हाउस तपाईँको चाहिँ अवरुद्ध किन गर्न सक्दैन? यसको पछाडि के हो? आम जनताले आशंका गरिरहेको छ, कार्यकर्ताले आशंका गरिरहेको छ। कता हाम्रै पार्टीका लिडरसिप चाहिँ तपाईँको यसमा चाहिँ संलग्नताको कारणले यो खालि चाहिँ तपाईँ झाडा टिर्ने काम मात्रै भएको होइन।
संलग्नताको कुरा आयो,
पार्टी कता कता चाहिँ वक्तव्य, यो अहिलेको अभियानमा पनि एउटा एजेन्डा विरोधमा के लैजाने क्रममा चाहिँ 15वटा उद्देश्य मध्येमा यो पनि भ्रष्टाचार केस, विभिन्न भ्रष्टाचार केस, बुढी गण्डकी लगायतका विभिन्न प्रसङ्गमा यसलाई पनि उठाइएको छ। तर खालि त्यसमा राख्ने नाममा मात्रै। आज संसदीय दलमा काङ्ग्रेसको उपस्थिति किन हुन सक्दैन? पार्टीको मेरो सभापति संसदीय दलमा गएर दरसँग किन बोल्न सक्नु हुँदैन? आम नेपाली जनतालाई अपिल गर्दै काङ्ग्रेसले केही गर्दैछ। आज सत्ता पक्ष एक वर्ष अगाडि ओलीको नेतृत्व आउँदै गर्दा हामी जस्ता मान्छेले ओलीले केही गर्छ भन्ने अपेक्षा थियो, हामी विरोधी दलकै कार्यकर्ता हुँदाखेरि पनि। आज उनीहरू आम नेपाली जनतामा मात्रै होइन, नेकपाभित्रै पनि आशा यो सरकारबाट मरिसकेको अवस्थामा सरकार त यति अलोकप्रिय भयो, सरकार अलोकप्रिय भइरहँदा प्रमुख प्रतिपक्षी दल त आज जनताको बिचमा हाई हाई हुनुपर्ने, आज किन हाई हाई हुन सकेन?
आलोचक
हामी कहाँ चुकेका छौँ? त्यो विषयमा खै छलफल छ, कहाँ डिबेट छ? यी सबै कुरामा स्पष्ट भएर अनि जनजागरण अभियानमा जानु पाएको भए त्यो जनजागरण अभियानले फलदायी हुन्थ्यो, त्यसले अर्कै उचाइ लिन्थ्यो।
फलदायी हुन्थ्यो होला,
हामी आफै रुमल्लेर आफै वैचारिक रूपमा अलमल हुँदै नेतृत्व बिचमा पनि गुट र उपगुटमा चाहिँ डिबेट गर्दै भातृ संस्थाहरूलाई पनि ढङ्गसँग आज नेवी सङ्घको यो हालत छ, अरू भातृ संस्था पनि गतिविधि भइरहेको छ।
तरुण दलको हालत त्यो छ।
तरुण दलको आज अधिवेशनमा आजसम्म कार्य समिति गठन हुन सकेको छ, विभाग गठन गर्न सकेको, इदम भ्रष्टम उदम भ्रष्ट जताततै सङ्गठनलाई लाचारीमा छोडेर अनि तपाईँले अभियान छेडिरहँदाखेरि केवल एउटा कार्यकर्तालाई अलमनाउन मात्रै ल्याएको हो कि भन्ने आशंका रहन्छ।
सत्तालाई कुनै धक्का दिन्छौँ भनिराखेको छ नि नेपाली कांग्रेसले। सत्तावाला सत्ता पक्ष अथवा यो यहाँले त उजान गरेको भ्रष्टाचारका कुरा, अनियमितताको कुरा, अपारदर्शी गतिविधिका कुरा, सुशासनको कुरा, प्रजातन्त्र लोकतन्त्रका कुराका सन्दर्भमा धक्का दिन सक्ने तागत नेपाली कांग्रेसमा छैन अहिले, आफैभित्र छैन।
काङ्ग्रेसलाई होइन, प्रमुख प्रतिपक्षी दल कहाँ छ होइन? अस्ति महासमिति बैठक अलिकति झन्डा देखेको, आज काङ्ग्रेस देखियो भने काङ्ग्रेसलाई सत्ता पक्षबाट यति हेपिएको छ, त्यो हेपिएको स्थितिमा काङ्ग्रेसले आफ्नो अनुभूति आम जनताका बिचमा, कार्यकर्ताका बिचमा काङ्ग्रेसको उपस्थिति छ, सडकमा पनि छ, संसदमा पनि छ भनेर देखाउन सकेकै छैन। त्यो स्थितिमा अनि आम काङ्ग्रेस जनलाई यो आफै स्पष्ट नभइकन, वैचारिक रूपमा पनि स्पष्ट नभइकन र हाम्रो अहिलेसम्म भएका चाहिँ गतिविधिहरूको कारणले यो जागरण हामी आफै पहिला कति जागृत हुन्छौँ, जनतालाई कति सूचित गराउन सक्नुहुन्छ। हामी अहिले एक वर्षको बिचमा हामीले के गर्यौँ होइन, त्यो विषयमा हामीले कार्यकर्ता बिचमा चाहिँ भन्न सक्ने हामीसँग केही छैन। विगत सरकारमा हुँदा हामीले गरेका उपलब्धिहरूलाई जनताका बिचमा लिएर जाने पनि भनिएको छ। पार्टीको चाहिँ तपाईँको चाहिँ त्यसै गरी महासमितिले बैठकले गरेको निर्णयहरूलाई लिएर जाने पनि भनिएको छ। विभिन्न उद्देश्य अनि सरकारका नकारात्मक कामहरूलाई व्यापक सरकारको बारेमा त यति धेरै मुद्दा छ कि ती मुद्दामा हामी किन काङ्ग्रेस प्रतिपक्षी दल चाहिँ बोलिरहेको छ नि सत्ता होइन, बरु पार्लियामेन्टमा चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको हैसियतको पनि नेकपा भित्रैबाट भइरहेको छ, अहिले पनि त्यहाँ द्वन्द्व भइरहेको छ होइन।
नेकपा आफै बोलिराखेको छ, काङ्ग्रेस किन बोल्नु पर्यो?
तर यो भइरहँदाखेरि हामी त्यो दलको असफलताबाट फाइदा लिनेका लागि मात्रै भएर चाहिँ वेट एन्ड सी गरेर बस्ने होइन नि। काङ्ग्रेसले त आफ्नो काङ्ग्रेसलाई नयाँ जीवन दिनु पर्यो। हामी यत्रो पराजय भयौँ, किन पराजय भयौँ, त्यसको समीक्षा न महासमिति बैठकले गर्यो न केन्द्रीय कार्य समितिले गर्यो। खालि ढाकछोप गर्ने, नेतृत्वको भएको कमजोरीले ढाकछोप गर्ने कि कमजोरी भएको थियो त्यसलाई स्वीकार्दै अब कमजोरी नगर्ने भनेर अगाडि बढ्ने हो। तर त्यसतर्फ चाहिँ कांग्रेस अगाडि बढेन। हामी किन चाहिँ तपाईँको चाहिँ निर्वाचनमा पराजय भयौँ? काहीँ आज महासमिति बैठकमा एउटा डिबेटमा छलफल एउटा पेपर आएन। केन्द्रीय कार्य समितिको बैठक समीक्षा गर्न भनेर 1.5 महिनासम्म बस्यो, समीक्षा गर्न असफल भएर टुङ्गियो।
सिङ्गो कार्य समितिले जिम्मा लियो।
जी सिङ्गो कार्य समितिले जिम्मा लियो, त्यो अमूर्त कुरा भयो त्यो, होइन? कुन कुन मुद्दामा कहाँ कहाँ चुक्यौँ त, होइन?
दुईटा कम्युनिस्ट पार्टी एक भएका कारण हामीले चुनाव हार्यौँ।
हामीले संविधान दुईटा, त्यो त हिजो त दुईटा कम्युनिस्ट पार्टी एक हुँदा चुनाव हार्यौँ भने त त्यहाँदेखि स्थानीय तहको निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टी थिएन नि त, छुवाछुरी चुनाव लडाएको थियो। त्यो स्थानीय तहको चुनावमा पनि हामी किन पराजय भयौँ त? त्यसको चाहिँ पनि समीक्षा हुनु पर्यो नि। भने त्यो अमूर्त कुरा गरेर दोषबाट उम्किने मात्रै कुरा गरिरहेछौँ र काङ्ग्रेसलाई सुधारतर्फ चिन्तन हाम्रो चाहिँ हामी जिम्मेवार भएर प्रस्तुत नै भएको छैनौँ। खालि केवल अहिले हामी सबैको सोच चाहिँ पृथक समूहले पनि नीति र कार्यक्रम, अब म काङ्ग्रेसलाई यो ठाउँमा लैजान्छु, अब म सभापतिको लागि विभिन्न विभिन्न ढङ्गले सभापतिको लागि आफ्नो प्रस्तुति भइरहेको छ। आम रूपमा सभापति शेरबहादुर देउवा आफू लड्ने त उहाँले घोषणा गरिसक्नु भएको छ, अरू पनि सभापतिका प्रत्याशी हुनुहुन्छ। उहाँहरूले पनि शेरबहादुरलाई, शेरबहादुरका विरोधीले पनि शेरबहादुरलाई गाली गरेर मात्रै होइन कि म काङ्ग्रेसलाई यो ठाउँमा पुर्याउँछु, म यो विचार लिएर हिँड्छु भन्ने कुरा प्रष्ट रूपमा आउनु पर्यो। तपाईँले देख्नु भएको छ महामन्त्री आज तपाईँको हिन्दू राज्यको पक्षमा बोल्नुहुन्छ, संहिता
24 घन्टा पछाडि पनि खण्डन गर्नुहुन्छ है फेरि त्यसमा
र गणतन्त्र समेत जनमत सङ्ग्रहमा लानुपर्छ भन्नुहुन्छ। अहिले मैले बोलेकै होइन, मिडियाले ट्विट गरिदियो, मेरो भावना अर्कै थियो, कतिपय ठाउँ माफी पनि माग्दै हिँड्नु भएको छ। अब यो प्रसङ्गले आम कार्यकर्ताले के बुझ्ने होइन? मेरो सभापति 11 म सरकार र सीके राउतको बिचको सहमति भएको चाहिँ स्वागत गर्नुहुन्छ, भोलि त यो त राष्ट्रघाती रहेछ भन्नुहुन्छ, पर्सि मैले पढेकै थिएन।
स्वागत गर्नुहुन्छ, मैले पढेकै थिइनँ।
म आम कांग्रेस कार्यकर्ता, म जस्ता मेची महाकाली आम कार्यकर्ताले मैले अनि के बुझ्ने? अनि मैले यो नेतृत्वबाट कांग्रेस सुध्रिन्छ, अनि यो कार्य समितिबाट सुध्रिन्छ, अनि यो अभियान राष्ट्रिय जनता जुन पार्टीले राष्ट्रिय अभियान लिएर गएको छ, यो अभियानबाट गदगद हुँदै कांग्रेस सुध्रेर मेरो त्यो इतिहासको त्यो गौरवशाली कांग्रेस पुनर्स्थापित हुन्छ यो नेतृत्वबाट भनेर मैले कसरी आशा गरेँ? त्यो आशा गर्ने अवस्था उहाँहरूले दिन सक्नु भएको छैन।
भनेपछि समग्रतामा नेपाली कङ्ग्रेसको नेतृत्वले 13औं महाधिवेशनभन्दा पछाडि आजका दिनसम्म जे जति गल्ती कमजोरीहरू भए, त्रुटिहरू भए, त्यसलाई ढाकछोप गर्नको लागि एउटा अस्त्रको रूपमा मात्रै जागरण अभियान ल्यायो।
उहाँहरूको त्यसलाई त्यो भन्दाखेरि चाहिँ मैले त्यो भन्दाखेरि अनर्थ हुँदैन। केही तरङ्ग पार्टीमा हुन्छ, कार्यकर्ताहरू यस बिचमा अब पुस 16 गतेसम्म इङ्गेज हुने भए, केन्द्रीय समितिका मान्छेहरू तपाईँको चाहिँ मेची महाकाली दौडने भए, केन्द्रीय प्रतिनिधिहरू खटिने, एक एक बोलाउनु पर्यो, किनभने एक एक महिना केन्द्रीय समिति खटिएको ठाउँ गएर बस्ने भनिएको छ, त्यसको मूल्याङ्कन कति हुन्छ, को को जान्छ को को जाँदैन।
केन्द्रीय समिति बैठक बोलाउनु पनि परेन,
हेरौँ विगतका दिनहरूमा पनि त्यो भएको छ, तर त्यति कार्य सम्पादन त्यसको फेरि मूल्याङ्कन गरेर खटेकोलाई पनि त्यत्तिकै नखट्ने पनि त्यत्तिकै पद्धति काङ्ग्रेसमा छ विगतमा। तर यसमा सुध्रिएर आयो केही चाहिँ यसले तरङ्ग पैदा गर्यो, काङ्ग्रेसलाई केही चाहिँ गतिशील दियो भने पनि नहुनु मामा भन्दा हुनु मामा निको भन्छ नि होइन, कानो मामा हुनुभन्दा नभएको भन्दा त भएकै कानै भए पनि ठिक भने जस्तै कांग्रेस केही नगरेर बसिरहेको अवस्थामा केही हुँदैछ, यसलाई यो ढङ्गले चाहिँ स्वागत गर्न सकिन्छ। तर यसले यो एउटा अभियानबाट सिङ्गो काङ्ग्रेसले नयाँ जीवन प्राप्त गर्छ र त्यो गौरवशाली सबैबाट चाहिँ हामी सिक्दै नयाँ पार्टी बन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुन सक्ने अवस्था आम कांग्रेस जन्म छ।
पाउँछ भन्नु चाहिँ भ्रम हो। अथवा यो नेपाली कङ्ग्रेसको नेतृत्वले अब यो जागरण अभियान घोषणा केन्द्रीय समितिको बैठकबाट औपचारिक रूपमा भएन,
केन्द्रीय समितिमा यो जागरण अभियानको डकुमेन्ट नै पेसै भएन नि।
पेसै भएन। अनि यो नेपाली कङ्ग्रेसले गरेको नेताले गरे, यो
2 दिन अगाडि केन्द्रीय कार्य समितिको बैठक लाई स्थगित गरेर यो अभियान चलाइयो।
2 दिन अगाडि स्थगित भयो। केन्द्रीय नेता उपसभापति लगायत महामन्त्री लगायतको उपस्थितिमा सार्वजनिक गरिएको छ भन्दा केन्द्रीय समितिका सदस्यहरूलाई जानकारी छैन, जिल्ला सभापतिहरूले उठाएको माग यथास्थितिमा छ।
होइन, पार्टी सचिवालय केन्द्रीय समितिले विभिन्न कार्यक्रम बेबेलामा चाहिँ लन्च गर्न सक्छन्।
अब यो
केन्द्रीय कार्य समितिले निर्णय गरेर गरेको अझ त्यसमा स्वामित्व स्थापित हुन्थ्यो। केन्द्रीय समितिका सदस्यहरूको पनि यसमा चाहिँ स्वामित्व, कुनै पनि निर्णय राम्रै निर्णय पनि सबैको स्वामित्वमा निर्णय, स्वामित्व लिएर निर्णय गर्यो भने त्यसले ओनरसिप लिन्छ, सबैमा एउटा लाइफ क्रिएसन हुन्छ, उत्साह हुन्छ। तर राम्रै निर्णय पनि सहमति नभइकन गर्दा त्यसले पार्ने इम्प्याक्ट चाहिँ कम हुन्छ। केन्द्रीय कार्य समितिलाई बाइपास गरेर यो गर्नु जरुरी थिएन। महासमितिको बैठकका निर्णयहरूलाई चाहिँ बाहिर पहिल्यै आज महासमिति बैठक भएको 3 महिना 4 महिना पुग्न लागिसक्यो। म महासमितिको एउटा सदस्य भइरहँदा त्यो महासमिति बैठकले के निर्णय गर्यो मसँग त्यसको डकुमेन्ट छैन होइन, के के निर्णय गर्यो। त्यहाँ त महासमिति बैठक विधान अर्कै छापिएर आउँछ, अब अरू कुराहरू पनि अर्कै छापिएर आउने हो कि।
मसी केरमेर गराएर विधान अर्कै छापिँदैछ।
र हामीले त्यहाँ पेस गरेको हामीले बहुमत महासमिति सदस्यले पेस गरेको डकुमेन्टलाई पनि पार्टीले के इन्टरटेन गर्दैन, महासमितिले पनि गर्दैन, केन्द्रीय समितिले पनि गर्दैन। त्यस कारणले डाउट गर्न पर्ने ठाउँ धेरै छ। त्यस कारणले म धेरै अहिलेको नेतृत्वबाट केन्द्रीय समितिबाट धेरै म अलिकति आशावादी नभएको, म निराशै भएको त होइन, राजनीतिमा सक्रिय छु, म कुनै विशेष जिम्मेवारीमा तहमा नभए तापनि व्यस्त छु, जिल्ला जिल्लामा पनि बोलाउँछ, विचार अभिव्यक्ति दिनु जिल्ला जिल्लामा पनि गइरहेको छु, आफ्ना कुराहरू राख्छु। पार्टीभित्र हामीले पृथक विचार, हामीले जे म जे मेरो विचार बोक्दै आएको छु त्यसलाई चाहिँ डिबेटमा लाने क्रम हामी गरिरहेकै छौँ। त्यो प्रयास हो, त्यसले पार्टीलाई नै वैचारिक रूपमा ऊर्जा नै दिन्छ। तर यी सबै कुराहरू त पार्टीको आधिकारिक च्यानलमा बसेर अझ छलफल र बहसमा लाग्न पाए त अझ मजा पनि हुन्थ्यो र त्यसले पार्ने चाहिँ प्रभाव पनि गतिशील हुन्थ्यो।
अहिलेको यो गुटगत राजनीतिको पृष्ठभूमिमा उभिएर हेर्दाखेरि नेपाली कांग्रेसले चलाउन लागेको यो 76 सालभरिको यो अभियानकै दौरान भोलिका दिनमा एउटै जिल्लामा अथवा एउटै क्षेत्रमा एउटै गाउँपालिका अथवा नगरपालिकामा नेपाली कांग्रेसको अलग अलग दुईटा मञ्चमा दुईटा जागरण अभियान देखियो भने पनि अन्यथा नलिउँ होला। त्यो सम्भावना कतिको देखिन्छ?
किन त्यो सम्भावना अत्यन्त नै देखिन्छ। किन कतिपय जिल्लामा तपाईँहरूलाई म भनिरहेको छु कति
म असन्तुष्ट सभापति छु, मसँग केन्द्रीय नेतृत्वको असन्तुष्टि छ अथवा म निकट छु अथवा अर्को समानान्तर धार छ जिल्लामा।
होइन महासमिति एकातर्फ त जिल्ला सभापतिहरूले नै एउटा केन्द्रीय समितिले गरेको निर्णयको विरुद्धमा डिसिडेन्ट समूह एउटा जिल्ला सभापति सशक्त बहुमतको चाहिँ जिल्ला सभापतिहरू विशेष महाधिवेशन समेत थ्रेट दिइसकेको अवस्था छ।
विशेष महाधिवेशनसम्मको उनीहरूको माग छ।
र कृष्णजी तपाईँलाई भनौँ कतिपय जिल्लामा जिल्ला कार्य समितिको समानान्तर जिल्ला कार्य समिति गठन भएको छ होइन, दुईवटा।
दुईटा दुईटा जिल्ला सभापति छन्।
जस्तो मैले तनहुँमा त्यो प्रत्यक्ष देखिरहेको छु, त्यहाँ कसरी पार्टीले होइन, अब चाहिँ त्यसै गरी लमजुङमा पनि त्यो प्र्याक्टिस भएको भन्ने मैले सुनिरहेको छु।
पार्टी सभापतिकै जिल्लातिर पनि त्यही होला विवाद।
भने यसलाई पार्टीले बेलैमा गम्भीर भएर के हो त विमति ती साथीहरूको जिल्ला कार्य समितिसँग पृथक अर्को समानान्तर कमिटी गठन गर्नुभन्दा पहिला त्यहाँ के समस्या थियो त्यो कुरा कहिले पनि पार्टीको नेतृत्वले गम्भीरता देखाएर त्यसलाई समाधान गर्नेतर्फ लागेन र समाधान गर्नेतर्फ विभिन्न जिल्लामा प्यारल जिल्ला कमिटी गठन गर्दै गर्दा त त्यसको इम्प्याक्ट त हरेक जिल्लामा चाहिँ विभिन्न समूह छन्, गुटको आधार राजनीति भइरहेको छ भने त्यसले इम्प्याक्ट पार्छ र यो अभियानलाई पनि इम्प्याक्ट पार्दैन भनेर भन्न सकिँदैन।
गुटगत राजनीतिलाई मलजल गर्ने एउटा अभियान बन्न सक्छ यो।
त्यसमा पार्टीको नेतृत्व बेलैमा सतर्क हुनुपर्छ, सबैलाई विचार गरेर सबैलाई समेटेर लिएर जान सक्नुपर्छ। लिडरसिपमा चाहिँ कमसेकम लिडरसिप भने पार्टीको सभापति हो, पार्टीको सभापति भनेको पार्टीको प्रथम अथोरिटी हो, सबैलाई समेटेर लिएर जाने दायित्व पार्टी सभापतिको पर्छ। अनि उहाँले त्यही अनुसारले केन्द्रीय कार्य समितिमा पनि सबैको कुरा सुन्न सक्नु पर्यो। केन्द्रीय कार्य समितिबाट चाहिँ जनलाई चाहिँ बाइपास गरेर केन्द्रीय समिति बैठकलाई छलेर जिल्ला घुम्ने भन्दा पहिला पहिला केन्द्रीय समिति बैठक बोलाएर अनि केन्द्रीय समितिमा आम सहमति गरेर अनि चाहिँ जिल्लामा चाहिँ कार्यक्रम लिएर गएको भए त्यसले पार्ने प्रभाव र त्यसको सार्थकता अझ धेरै माथि उच्च स्तरको हुन्थ्यो। आज केन्द्रीय समितिलाई बाइपास गर्दै जिल्लाको कार्यक्रम चाहिँ राखिएको छ, सभापतिको दौरा पनि एक महिनाको भएको छ। यो त चाहिँ यसले चाहिँ नि अलिकति आशंका त निश्चय पनि गर्छ, त्यसले यो अभियानलाई अलिकति फिक्का बनाउने सम्भावना छ, फिक्का बनाउने सम्भावना छ।
तङ्ग्रिँदैन कांग्रेस, देखिन्छ काहीँ काहीँ मात्रै भयो।
अझै पनि समय छ। नेतृत्व यसतर्फ केन्द्रीय समिति केवल सभापति मात्रै होइन, सभापतिको विरुद्धमा रहने आफूलाई चाहिँ प्रभावशाली नेता भन्नेहरूले पनि, सबै समूह गुट गुटको लिडरसिप हुँ भन्नेहरूले पनि गुटभन्दा माथि रहेर म कांग्रेस हुँ भन्ने, अब त्यहाँ कहाँ होइन गिरोह, अब त कहाँ म त नेपाली कांग्रेसको कार्यकर्ता मात्रै होइन, म अहिले भएका कुनै पनि गिरोह अथवा गुटको म कुनै पनि सदस्य होइन।
गुटभन्दा पनि कांग्रेस त गिरोह भयो भन्न थालिसकेका छ।
गुटको सदस्य नभइसके त कहीँ निम्तो पनि हुँदैन होइन। गुटको सहमति छ भने यो मेरो मान्छे हो भनेर बोलाइन्छ। भनेपछि गुटको भन्दा माथि उठेर आम कांग्रेसले उठ्ने हिम्मत गरेनन्। मेरो राजनीति भविष्य यो गुटबाट जाने मेरो राजनीति भविष्य सिद्धिन्छ, म जिल्ला सभापति बन्दिनँ, म महासमिति सदस्य बन्दिनँ, भोलि केन्द्रीय सदस्य बन्दिनँ, म भोलि पदाधिकारी बन्दिनँ भन्ने भावनामाथि जबसम्म कार्यकर्ता उठ्दैन कांग्रेसले त गति लिँदैन, कांग्रेस सुध्रिँदैन।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि बडा सामयिक विषयमा उपयुक्त समयमा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र नयाँ वर्षको पनि यहाँसहित यहाँको सम्पूर्ण इन्टायर टिमलाई, आम श्रोताहरूलाई पनि शुभकामना।
ढिलै भए पनि शुभकामना। लोकेश ढकाल नेपाली कांग्रेसका युवा नेता। समग्रतामा नेपाली कांग्रेसले वैशाख 11 पछि सुरु गर्न लागेको देशव्यापी राष्ट्रिय जागरण अभियान यसले नेपाली कांग्रेसलाई प्रदेश प्रतिनिधि सभा सदस्य निर्वाचन ताका बेहोर्नु परेको चुनावी हारको बदलामा गाउँ गाउँमा जागरण, कार्यकर्ता तहमा जागरण अनि शुभेच्छुकहरूमा जागरण पैदा गर्छ भन्ने एउटा उद्घोष नेपाली कांग्रेसको नेतृत्वले गरेको छ। तर नेपाली कांग्रेस यति बेला आफै 13औं महाधिवेशनपछि यस्तो अवस्थाबाट गुज्रिराखेको छ कि चारवटा अलग अलग गुट यो बीचमा जन्मिसकेको छ, जबकि 13औं महाधिवेशन सकिँदा नेपाली कांग्रेस दुई धारको राजनीतिमा सीमित थियो। यो गुटै गुटको राजनीतिक आस्थाका बीचमा नेपाली कांग्रेसले सुरु गरेको जागरण अभियानले पार्टीलाई कतिको तरङ्गित बनाउँछ, पार्टी पुनर्जीवित हुन सक्छ अथवा सक्दैन, कांग्रेसका अघिल्तिरका चुनौती र समस्याहरू के के छन्? समय अनि संवादका लागि लोकेश ढकाललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।